यस कान्तिपुर डायरीका साथमा
मेटलाइफ जीवनमा अझै प्रगति गर्न सहयोग गर्दै।
समय तालिका सहित संविधान कार्यान्वयन कार्ययोजना तयार। 1.5 वर्षभित्र तीन तहको निर्वाचन गर्ने कार्ययोजना संसदबाट पारित गराउने। सरकारको बारम्बारको पत्राचारपछि मधेसी मोर्चा वार्ताका लागि तयार। वार्ताको विश्वासिलो आधार तयार गर्न संघीय गठबन्धनको आग्रह। एसएलसी परीक्षाको परीक्षाफल पहिलो पटक अक्षरांक पद्धतिबाट सार्वजनिक। 4,82,000ले कक्षा 11 अध्ययन गर्न पाउने। बेलायतमा एक महिला सांसदको गोली हानी हत्या, घटनामा संलग्न भएको आशंकामा एक पक्राउ। र युरोकप फुटबलको पछिल्लो खेलमा विश्वविजेता जर्मनी गोलरहित बराबरीमा रोकियो, इंग्ल्याण्डको संघर्षपूर्ण जीत। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म दिनेश। शुरू गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट।
सरकारले 1.5 वर्षभित्र तीन तहको चुनाव र त्यसपछि गठन हुने नयाँ संसद मार्फत राष्ट्रपति उपराष्ट्रपति चयन गर्ने सम्मको समय तालिका सहित संविधान कार्यान्वयन कार्ययोजना तयार गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले संविधान अनुसार गर्नुपर्ने कामहरूको कार्यतालिका पारित गरेको हो। कार्यतालिकामा आउँदो मंगिरभित्र स्थानीय तह 2074 जेठमा प्रदेश र 74 कार्तिक मंगिर महिनामा प्रतिनिधि सभा तथा राष्ट्रिय सभाको निर्वाचन गरिसक्ने उल्लेख छ। सरकारले नयाँ संसद बनेपछि 2074 फागुन चैत्र महिनामा नयाँ राष्ट्रपति र उपराष्ट्रपति चयन गर्ने सम्मको कार्ययोजना अघि सारेको हो। कार्ययोजना जारी संसदमा पेश गर्ने निर्णय समेत भएको छ। संविधानको संक्रमणकालीन व्यवस्था अनुसार 2074 माघ 7 सम्म चुनाव गरी नयाँ संसद बनिसक्नुपर्छ। हालको संसदको कार्यविधि त्यतिन्जेलसम्म मात्र रहनेछ। तीनवटा चुनाव गर्नुअघि संविधान अनुसार गर्नुपर्ने कामहरूको पनि समय सीमा निर्धारण गरिएको छ। कानून मन्त्री अग्नि खरेलले भन्नुभयो, संविधानले भने अनुसार काम समयमै सकियोस् भनेर सरकारले विस्तृत कार्ययोजना तयार गरेको हो। यो कार्ययोजनालाई संसदमा समेत पेश गरी अन्य दलहरूको सुझाव लिइनेछ। प्रमुख विपक्षी कंग्रेस नेताहरूले समेत कार्यतालिका सहित अघि बढ़नुपर्ने माग केही समय अघि राखेका थिए। संविधानभित्रका प्रावधान कार्यान्वयनका विषयहरू मात्र कार्ययोजनामा परेका छन्। दलहरूबीच असमझदारी अन्त्य गर्ने आन्दोलनरत मधेसीहरूसँग वार्ता गरी कहिलेसम्म टुंगो लगाउने लगायतका विषयमा भने कार्ययोजनामा छैनन्। खरेलले भन्नुभयो, राजनीतिक विषयहरू राजनीतिक ढंगले नै समाधान हुन्छन् र त्यसका लागि दलहरूबीच बाहिरबाट छलफल चलिरहेका छन्। संविधानले नै तोकेका विषयवस्तुलाई मात्र अहिले कार्ययोजनामा समेटिएको हो। संविधानमा एक वर्षभित्र भाषा आयोग बनाउने, उच्च अदालत बनाउने लगायत प्रावधान थिए।
यसैबीच स्थानीय निकायको पुनर्संरचना गर्न गठित आयोगले सरकारले आग्रह गरेमा कार्ययोजना छुट्याएर साउनमै प्रतिवेदन बुझाउने बताएको छ। स्थानीय निकायको मंगिरमा निर्वाचन तयारी थालेको सरकारले साउनभित्र प्रतिवेदन बुझाउन आयोगलाई आग्रह गर्ने निर्णय गरेपछि त्यसमाथिको छलफलका क्रममा आयोगका पदाधिकारीले संक्षिप्त प्रक्रिया अपनाएर स्थानीय निकाय पुनर्संरचना गर्ने सोच बनाएका छन्। आयोगका एक सदस्यले भने कुनै औपचारिक छलफल भएको छैन, तर सरकारले आग्रह गरेमा चाँडै प्रतिवेदन बुझाउनु पर्ने भयो भनेर मोटामोटी कुराकानी भएको छ। आयोगले पुनर्संरचनाको आधार र मापदण्डबारे करिब 1.5 महिनादेखि विज्ञहरूसँग छलफल गर्दै आएको छ। आयोगका पदाधिकारीहरू सातायता स्थानीय विकास अधिकारीहरूका लागि सहजीकरणमा व्यस्त भएका छन्। ती सदस्यले भने अब सरकारले प्रक्रिया छुट्याउन औपचारिक आग्रह गरेमा टेबल वर्ककै आधारमा नयाँ ढंगले संख्या निर्धारण र सीमाङ्कनको काम हुन्छ।
दिनभरको रस्साकसीपछि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा वार्तामा आउन तयार भएको छ। संघीय समाजवादी फोरमको तीनकुने स्थित मुख्यालयमा हिजो बिहानदेखि राति 9 बजेसम्मको संघीय गठबन्धन र त्यसपछि मोर्चाको पालै पालो बैठकपछि मधेसवादी दलहरू प्रधानमन्त्री केपी शर्मा ओलीलाई 7 बुँदे जवाफ लेख्न सहमत भएका हुन्। पत्र मोर्चा आबद्ध सात मधेसवादी दलका तर्फबाट पठाइएको छ। प्रधानमन्त्रीले दुवै समूहलाई आह्वान गर्दै फेरि पत्र पठाए। वार्तामा मोर्चा र गठबन्धन आफ्नै हैसियतमा जान तयार रहेको स्रोतले कान्तिपुरलाई बतायो। पत्रमा वैशाख 26 र जेठ 30 गते सरकारका तर्फबाट पठाइएको पत्रबारे मोर्चाको ध्यानाकर्षण भएको भन्दै मोर्चा नेताहरूले 36 पटक वार्ता भइसकेको हुँदा अब परिणाममुखी सरकारी पहलको अपेक्षा गरेका छन्।
मोर्चामा आबद्ध सातै मधेसवादी दलका नेताले हस्ताक्षर गरेको पत्रमा भनिएको छ, मोर्चा सम्मिलित संघीय गठबन्धनद्वारा आन्दोलन जारी रहेकाले गठबन्धनलाई पनि वार्ताका लागि सरकारले बोलाउनु पर्दछ। वार्ताको उपयुक्त वातावरण बनाएको खण्डमा सार्थक वार्ताका लागि मोर्चा तयार रहेको बेहोरा अवगत गराउन चाहन्छौं। मधेस आन्दोलनका क्रममा सरकारले अत्याधिक बल प्रयोग गरेकाले स्वतन्त्र छानबिन गर्न पत्रमा माग गरिएको छ। सरकार समक्ष मोर्चाद्वारा प्रस्तुत 11 बुँदे प्रस्ताव र गठबन्धनद्वारा प्रस्तुत 26 बुँदे प्रस्तावबारे सरकारबाट अझसम्म कुनै स्पष्ट धारणा नआएको पत्रमा उल्लेख छ। पत्रमा समाजवादी फोरम अध्यक्ष उपेन्द्र यादव, तमलोपा उपाध्यक्ष ब्रिजेश चन्द्रलाल, सद्भावना अध्यक्ष राजेन्द्र महतो लगायत सातै मधेसवादी दलका नेताले हस्ताक्षर गरेका छन्। यसैबीच त्यसअघि 26 बुँदे मागप्रति सरकारी प्रतिबद्धता माग्दै गठबन्धन बैठक सकिएको थियो।
एसएलसी परीक्षामा सहभागी मध्ये 4,82,998 विद्यार्थीले कक्षा 11 अध्ययन गर्न पाउने भएका छन्। 1,05,154 जनाले समग्र स्तरीकृत अंक जीपीए न्यूनतम 1.6 ल्याउन नसकेकाले अयोग्य भएका छन्। एसएलसीमा नियमित र एक्जामटेड गरी 5,88,152 परीक्षार्थी सहभागी थिए। परीक्षा दिएका मध्ये 82.12% माथिल्लो कक्षा चढ्न पाएका छन्। एसएलसी शुरू भएताकै धेरै विद्यार्थीलाई कक्षा चढाइएको यो पहिलो पटक हो। अयोग्यमा परेका 17.88% विद्यार्थीले पनि प्राविधिक शिक्षा अन्तर्गतको व्यावसायिक शिक्षा अध्ययन गर्न सक्नेछन्। हिजो एसएलसीको नतिजा सार्वजनिक गर्दै शिक्षा सचिव विश्वप्रकाश पण्डितले भन्नुभयो, 1.6 जीपीए नल्याउनेलाई पनि प्राविधिकतर्फ व्यावसायिक शिक्षा लिने व्यवस्था गरेका छौं। सबैले मास्टर र पीएचडी पढ्दैनन्। रोजगारीमूलक शिक्षा सिक्न 1.6 भन्दा कम जीपीए ल्याउनेलाई पनि कुनै बाधा हुने छैन। त्यस्तै गत वर्षसम्म श्रेणी छुट्याउने विधि हटाएर ग्रेड सीटमा जीपीए 0.8 देखि 4 सम्म हुने व्यवस्था गरिएको छ। विगतमा 100 पूर्णाङ्क हुन्थ्यो भने यसपालि अधिकतम जीपीए 4 हुन्छ। यसैबीच दुई विषयसम्म डी र ई ग्रेड ल्याएका विद्यार्थीले साउन दोस्रो साता पूरक ग्रेड वृद्धि परीक्षा दिन पाउने भएका छन्। परीक्षा नियन्त्रक कृष्णप्रसाद काप्रीका अनुसार सैद्धान्तिकतर्फ डी र ई ग्रेड प्राप्त गर्ने विद्यार्थीले साउन 14 देखि 21 सम्म पूरक परीक्षा दिन पाउनेछन्। पूरक परीक्षामा सहभागी भई ग्रेड वृद्धि गर्दै जीपीए बढ़ाएमा विद्यार्थीले कक्षा 11मा भर्ना हुन पाउनेछन्। उहाँका अनुसार सैद्धान्तिकतर्फ डी र ई ल्याउने नियमिततर्फ 1,08,326 र एक्जामटेडतर्फ 39,257 विद्यार्थीले पूरक परीक्षा दिन पाउने भएका छन्। यसैबीच यसै सन्दर्भमा आजको हेडलाइन्समा हामी शिक्षाविद प्राध्यापक डाक्टर मनप्रसाद वाग्लेसँग कुराकानी गर्दैछौ। सुन्ने प्रयास गर्नुहोला।
नेपालको राष्ट्रिय सुरक्षाका मुख्य 6 खतरा र चुनौती रहेको राष्ट्रिय सुरक्षा नीति 2073 ले औल्याएको छ। नीतिमा राजनीति, कानून व्यवस्था सम्बद्ध, सामाजिक आर्थिक विपद र प्राकृतिक स्रोतको क्षति सम्बद्ध, अतिवादका कारण उत्पन्न हुने तथा बाहिरी खतरा र चुनौती रहेको उल्लेख छ। सरकारले लोकतन्त्र पुनर्स्थापना भएको झण्डै 25 वर्षपछि वैशाखमा राष्ट्रिय सुरक्षा नीति ल्याएको हो। राष्ट्रिय सुरक्षा परिषदबाट वैशाख 20मा पारित सो नीति वैशाख 30 को मन्त्री परिषद बैठकले अनुमोदन गरेको थियो। शासकीय स्वरूप रूपान्तरण र संक्रमणकाल, राजनैतिक अस्थिरता र विभाजन, ध्रुवीकरण, गैर संवैधानिक गतिविधि तथा अवांछित बाहिरी प्रभावलाई नीतिले राजनैतिक चुनौती र खतरा भनी व्याख्या गरेको छ।
सरकारले 1.5 वर्षभित्र तीनवटै तहको निर्वाचन गर्ने गरी संविधान कार्यान्वयन कार्ययोजना अघि बढाउने निर्णय लिए लगत्तै प्रमुख प्रतिपक्षी दलका नेता एवं कंग्रेस सभापति शेरबहादुर देउवाको प्रतिक्रिया आयो। सत्ता गठबन्धनमै खटपट छ, चुनावको घोषणा नै झुट हो। हिजो नेपालगंजका स्थानीय संचारकर्मीहरूसँग देउवाले भन्नुभयो, सत्ता साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बजेट पारितपछि सरकार परिवर्तन हुने भन्छन्। एमालेका नेताहरू झलनाथ खनाल र माधव कुमार नेपाल लगायतका नेता सहमतिकै सरकारमा जोड दिन्छन्। यस्तो अवस्थामा वर्तमान सरकारले तीनवटै निर्वाचन गर्छु भन्ने घोषणा झुट हो। देउवाको यो भनाई सरकार परिवर्तनप्रति लक्षित देखिन्छ। कंग्रेसका एक नेताले कान्तिपुरसँग भने, सिद्धान्त कंग्रेस निर्वाचनको विरोधमा छैन, तर कसको नेतृत्वमा निर्वाचन गर्ने भन्ने मूल प्रश्न हो। कंग्रेस आफ्नै नेतृत्वमा सरकार गठन गरी निर्वाचन गराउने कसरतमा जुटेको छ। त्यसका लागि वैशाख तेस्रो साता तत्कालीन एकीकृत माओवादीसँग मिलेर ओली नेतृत्वको सरकार ढाल्ने प्रयास कंग्रेसले गरेको थियो। त्यसमा असफल भएपछि कंग्रेस ओली नेतृत्वको सरकार विस्थापित गराउने उपयुक्त अवसरको खोजीमा जुटेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग।
दक्षिण एसियामै सबैभन्दा महँगो पासपोर्ट शुल्क लिँदै आएको सरकारले द्रुत सेवाका नाममा थप शुल्क बढ़ाएको छ। राहदानी तत्काल आवश्यक परेको तोक आदेश बढ़ेपछि त्यसलाई निरुत्साहित गर्न र चुस्त सेवा दिन भन्दै सरकारले थप शुल्क निर्धारण गरेको हो। द्रुत मार्गबाट राहदानी लिनेलाई 5,000 थप शुल्क लिएको सरकारले पुनः एकै दिनमा, भोलिपल्ट र 3 दिनमा दिने भन्दै क्रमशः 15, 12 र 10,000 शुल्क तय गरेको हो। आफ्नै जिल्लाबाट नियमित रूपमा पासपोर्ट लिए यसअघिकै 5,000 मात्र शुल्क लाग्नेछ। 10 वर्षसम्मका बालबालिकालाई सबै सेवामा आधा शुल्क मात्र लाग्ने राहदानी विभागले जनाएको छ। बढ़ी शुल्क लिएर न्यून गुणस्तरको राहदानी उपलब्ध गराउँदै आएको सरकारले थप शुल्क लिएको भन्दै परराष्ट्र अधिकारीहरूले नै असन्तुष्टि जनाएका छन्। विभागले लगेको प्रस्ताव छलफलै नगरी मन्त्रालयले मन्त्री परिषदमा लगेको उनीहरूले बताए।
प्रधानमन्त्री केपी ओलीको हावाबाट बिजुली निकाल्ने भाषण अझै पनि कतिलाई अपत्यारिलो लागेको होला, तर मुस्ताङमा एउटा विदेशी टोली 2 सातादेखि त्यही काममा जुटेको छ। अबको एक महिनाभित्र जोमसोममा हावाबाट निकालेको बिजुली बल्ने टोलीको दावी छ। स्पेनिस लगानीकर्ता राफेल भेनेसफेज, इन्जिनियरहरू किसिमिरो भर्दागेर, मार्को फोज भर्दागेर र स्पेनमा बसोबास गर्दै आएका पुष्पराज तिमिल्सिना मिलेर हावाबाट बिजुली निकाल्ने योजनामा काम गरिरहेका छन्। योजनामा मुख्य लगानी राफेल र पुष्पराजको छ। दुवै मिलेर बुद्ध पावर प्रणाली खोलेका छन्। यो प्रणालीका राफेल अध्यक्ष र पुष्पराज निर्देशक हुन्। टोलीले जोमसोममै हावाबाट 3000 मेगावाटको बिजुली निकाल्न अध्ययन गरिरहेको छ। हावाबाट निस्किने बिजुलीबाट सञ्चालन गरिने अत्याधुनिक मौसम मापन यन्त्रलाई यो टोलीले नेपालमा पहिलो पटक प्रयोग गर्दैछ।
सार्क विश्वविद्यालयको पहिलो दीक्षान्त समारोहमा 67 नेपाली दीक्षित भएका छन्। भारतको नयाँ दिल्लीमा सम्पन्न समारोहमा 3 विद्यार्थीले स्वर्ण पदक समेत पाएका छन्। बायोटेक्नोलोजी विषयतर्फ दिव्या घिमिरे, इन्टरनेशनल रिलेशन्स विषयतर्फ श्लोक गेवाली, ध्रुवराज अधिकारीले स्वर्ण पदक पाएका हुन्। सार्क मुल्कहरूको समन्वयमा स्थापित विश्वविद्यालयले सन् 2010 देखि अध्ययन अध्यापन गरी शुरू गरेको हो। नेपालबाट डेभलपमेन्ट इकोनोमिक्समा 15, बायोटेक्नोलोजीमा 17, कम्प्युटर साइन्समा 12, इन्टरनेशनल रिलेशन्समा 12, सोसियोलोजीमा 8, एलएलएममा 2 र अप्लाइड म्याथमेटिक्समा 1 गरी 67 विद्यार्थी दीक्षित भएको विश्वविद्यालय अनुदान आयोगले विज्ञप्तिमा जनाएको छ।
सरकारले राजदूतमा सिफारिश गरिएका व्यक्तिको मुलुक हेरफेर गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले म्यानमारका लागि सिफारिश भएका ऋषिराम घिमिरेलाई रसिया र रसियाका लागि तोकिएका निरञ्जन थापालाई म्यानमारको राजदूत सिफारिश गर्ने निर्णय गरेको हो।
माओवादी केन्द्रले सांगठनिक कार्य विभाजन गर्न इन्चार्जहरू छान्ने भएको छ। केन्द्रको आज बस्ने हेडक्वार्टर बैठकले प्रदेश, जिल्ला र मोर्चाहरूको एकता भेला लगायत जिम्मेवारी बाँडफाँड गर्ने गरी प्रादेशिक इन्चार्ज र सह इन्चार्ज चयन गर्ने प्रवक्ता पम्फा भूषालले बताउनुभयो। उहाँका अनुसार बैठकले पदाधिकारी चयन भने गर्ने छैन। एक महिना अघि पार्टी घोषणा गर्दै 1100 सदस्यीय केन्द्रीय समिति निर्माण गरेको माओवादीले सांगठनिक कार्य विभाजन भने गर्न सकेको थिएन।
हतियार देखाएर गुम्बाबाट मूर्ति लुट्ने 4 जनालाई डोल्पा प्रहरीले पक्राउ गरेको छ। माथिल्लो डोल्पाको छर्का 3 छर्का गाउँको थाङदोल गुम्बाबाट मूर्ति लुट्ने सहरतारा 3 का दावा बुढा, दाङ लक्ष्मीनगर 6 का किशोर घरती मगर, रोल्पा जमकोट 4 का जयबहादुर घरती मगर र कुरेली 5 का अमरबहादुर रोकायालाई प्रहरीले हतियारसहित पक्राउ गरेको हो। उनीहरू छर्का 8 स्थित याले गाउँको खोल्सामा लुकीछिपी बसेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। पक्राउका क्रममा प्रहरीले एक राउण्ड हवाई फायर समेत गरेको जनाएको छ। उनीहरूका साथबाट लुटिएको बुद्ध मूर्ति, एक थान चाइनिज पिस्तोल र 6 राउण्ड गोली समेत बरामद भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। वीरगंज रक्सौल नाकामा हुने सवारी साधनको जाम घटाउन दुवै मुलुकका भन्सारमा राति 11 बजेसम्म काम गर्न थालिएको छ। नाकामा जामको समस्यामा कमी आएको छ। जेठ 17 गतेदेखि मुलुककै मुख्य नाकामा यस्तो अभ्यास थालिएको र यसले राहत मिलेको वीरगंज भन्सारका सूचना अधिकृत लोकराज पन्तले बताउनुभयो। नाकामा दैनिक हुने सवारी साधनको जामको समस्याबाट मुक्ति पाउन रक्सौल र वीरगंज भन्सारका अधिकारीको पछिल्लो बैठकले थप एक घण्टा दुवै मुलुकका भन्सार खुलाउने सहमति गरेको थियो। भारतीय पक्षले एक घण्टा खोल्न भने पनि आफूहरूले पनि साबिक भन्दा 2 घण्टा बढ़ी भन्सार खोल्न थालेको पन्तले बताउनुभयो। बिहान 6 देखि राति 11 सम्म भन्सार खुला रहने उहाँले बताउनुभयो। विगतमा राति 10 बजे दुवै मुलुकका भन्सार बन्द गरिन्थे।
सिंगापुरको South East Asia Telecom Seattle Group लिमिटेडले नेपालको दूरसञ्चार क्षेत्रमा लगानी गर्ने भएको छ। दूरसञ्चार क्षेत्रमा काम गर्ने गरी नेपाली लगानीकर्ताको 20% हिस्सा राखेर ग्रुपले उद्योग दर्ता गरिसकेको छ। सेवा सञ्चालनका लागि दूरसञ्चार प्राधिकरणबाट अनुमति भने लिइसकेको छैन। विदेशी लगानीको अनुमति दिने निकाय औद्योगिक प्रवर्धन बोर्डका एक अधिकारीले भने 53 करोड़ स्थिर र 7 करोड़ चालू पुँजी रहने गरी लगानीको स्वीकृति लिएको हो। तार र तार रहित दूरसञ्चार सेवा प्रदान गर्ने उसको प्रस्ताव छ। दूरसञ्चार नीति अनुसार सो कम्पनीको 20% स्वामित्व नेपाली नागरिकको छ। प्राधिकरणका प्रवक्ता मीनप्रसाद अर्यालका अनुसार सेवा सम्बन्धी अनुमति कम्पनीले पाइसकेको छैन। उद्योग विभागमा दर्ता भए पनि यो कम्पनीले तत्कालै सेवा शुरू गर्न भने पाउने छैन।
अब अन्तर्राष्ट्रिय प्रसंग। आफ्नै निर्वाचन क्षेत्रमा गोली प्रहारबाट लण्डनमा एक महिला सांसद मारिएकी छिन्। प्रत्यक्षदर्शीका अनुसार आक्रमणकारीद्वारा छुरा हानिएपछि गोली प्रहार हुँदा जो कक्स भुइँमा रगतामे भएर ढलेकी थिइन्। यस घटनालाई लिएर पश्चिम योर्कशायरमा एक 52 वर्षीय पक्राउ परेका छन्। प्रहरीले पक्राउ परेका व्यक्ति बाहेक यस घटनामा अन्य कोहीलाई खोज्न जरूरी नभएको उल्लेख गरेको छ। कक्सको मृत्यु भएको पुष्टि बेलायती प्रहरी मुख्यालयले गरेको हो। 41 वर्षीय कक्सलाई एयर एम्बुलेन्सबाट लिड्स जनरल इन्फर्मरी पुर्याइएको थियो, जहाँ सशस्त्र प्रहरीहरूले घेरा हालेका थिए। घटनामा अर्का एक 77 वर्षीय पुरूषलाई सामान्य चोट लागेको छ। आक्रमण हुनु अघि सांसद कक्सले ब्रिस्टल भन्ने ठाउँमा सार्वजनिक सुनवाईमा भाग लिएकी थिइन्। घटनास्थल नजिक क्याफे चलाउने प्रत्यक्षदर्शी कार्क रोथवेलले आफूले अचानक बेलुन पड्के जस्तो आवाज सुनेको बताए। उनले भने, जब मैले यसो के रहेछ भनेर हेरे, करिब 50 हाराहारीका एक मानिस हातमा पुरानो जस्तो लाग्ने बन्दुक लिएर उभिएको देखे। उनले सेतो बेलबल क्याम्प र ज्याकेट लगाएका थिए।
कान्तिपुर डायरीमा अब युरोकप फुटबल सम्बन्धी विशेष प्रसंग।
Eurocup 2016 special.
Eurocup फुटबलमा इंग्ल्याण्ड र उत्तरी आयरल्याण्डले पहिलो जित निकालेका छन्। जर्मनी भने पोल्याण्डसँग गोलरहित बराबरीमा रोकिएको छ। समूह बी अन्तर्गत वेल्स विरूद्धको खेलमा इंग्ल्याण्डले संघर्षपूर्ण जित निकालेको छ। वेल्सले 42औं मिनटमा ग्यारेथ बेलको गोल मार्फत अग्रता लिएको थियो। पहिलो हाफमा 1-0ले पछि परे पनि खेलको 56औं मिनटमा जेमी भर्डीले इंग्ल्याण्डलाई बराबरीमा ल्याए। जेनेन स्टोरेजले इन्जुरी समयमा गोल गर्दै इंग्ल्याण्डलाई पहिलो जित दिलाए। त्यस्तै उत्तरी आयरल्याण्डले युक्रेनलाई 2-0ले हराउँदै अघिल्लो चरणको सम्भावना कायमै राखेको छ। प्रतियोगितामा पहिलो जित निकाल्ने क्रममा आयरल्याण्डले 49 र इन्जुरी समयमा युक्रेन विरूद्ध गोल गरेको थियो। 70% बल आफ्नो नियन्त्रणमा राखे पनि युक्रेनले कुनै गोल गर्न सकेन। हारसँगै युक्रेन प्रतियोगिताको समूह चरणबाटै बाहिरिएको छ। त्यस्तै समूह सी अन्तर्गतको खेलमा विश्वविजेता जर्मनी पोल्याण्डसँग गोलरहित बराबरीमा रोकिएको छ। खेलमा जर्मनीले अधिकांश समय दबाव बढ़ाए पनि कुनै गोल गर्न नसक्दा अंक बाँड्न बाध्य भएको हो। 69% बल आफ्नो नियन्त्रणमा राखेको जर्मनीले गरेका 3 प्रहार भने पोल्याण्डका गोलरक्षकले उत्कृष्ट बचाउ गरेका थिए। दुवै टोलीले एकमा जित र एक बराबरी खेलेका छन्। समान 4 अंक भए पनि जर्मनी समूहको शीर्ष स्थानमा छ भने पोल्याण्ड दोस्रो स्थानमा छ।
यस्तै युरोकप फुटबलमा आज राति 3 खेल हुँदैछन्। आजको पहिलो खेलमा समूह ए अन्तर्गत स्वीडेनले इटलीसँग प्रतिस्पर्धा गर्नेछ। खेल नेपाली समय अनुसार साँझ 5:45 बजे शुरू हुनेछ। इटली दोस्रो जित निकाल्ने लक्ष्यसहित मैदान उत्रदा स्वीडेन भने प्रतियोगिताको पहिलो जितको खोजीमा मैदान उत्रनेछ। त्यस्तै आजै हुने दोस्रो खेलमा समूह डी को चेक रिपब्लिकले क्रोएसियासँग प्रतिस्पर्धा गर्नेछ। सो खेल राति 8:45 बजे शुरू हुनेछ। आजको तेस्रो खेलमा भने सोही समूहको स्पेन र टर्की आम्ने सामने हुनेछन्। सो प्रतिस्पर्धा राति 11:45 बजे शुरू हुनेछ।
Eurocup 2016 special.
अब मौसम सम्बन्धी जानकारी। आज मुलुकभर बदली भई पूर्वी, मध्य तथा पश्चिमी भेगका केही स्थानमा मेघगर्जनसहित क्षणिक वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:08 भएको छ भने सूर्यास्त भरे साँझ 7:02 हुनेछ।
हवस्, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। तबसम्मका लागि साथी लक्ष्मी र दिनेशलाई आज्ञा दिनुहोस्। नमस्कार।